टीकापुरको विकास भइरहेको छ अथवा विकास हुन सकेको छैन, सामाजिक चेतना बढ्दैछ अथवा बढेको छैन, टीकापुर जातीय क्षेत्रीय भेगीय हिसाबले साम्प्रदायिक रूपमा विभक्त छ अथवा समाज यो अभ्यास गरेर समुन्नत रूपमा अगाडि बढ्दैछ। यस्ता तमाम दृष्टिकोणहरूका बारेमा अहिले हाम्रो टीकापुर र वरपर चर्चा परिचर्चा भइरहेका छन्। आज हामी यिनै प्रश्नको सेरोफेरोमा यस क्षेत्रका राजनीतिक सामाजिक व्यक्तित्व तत्कालीन टीकापुर नगर विकास समितिका अध्यक्ष ललित ताम्राकारसँग कुराकानी गर्दैछु। ताम्राकारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। ब्याकग्राउन्डमा मैले केही कुरा राखेँ, त्यसमा पछि आउँला। धेरै पछि मिडियामा तपाईँसँग भेट भयो। तपाईँ टीकापुर नगर विकास समितिको पूर्व अध्यक्ष हुनुको नाताले पछि दुःख पनि पाउनुभयो होइन?
पाएँ।
यहाँबाट सुरु गरौँ न।
अब अध्यक्ष भएको नाताले दुःख त्यस्तो त त्यो त राजनीतिक रूपमा हुने कुरा नै भइहाल्यो। त्यसो खासै त्यसलाई दुःखकै रूपमा त म लिँदैन। अब यो टीकापुरमा अब एउटा राजनीतिक नियुक्ति भएको थियो मेरो अध्यक्ष हुँदाखेरि। अब हाम्रो कार्यकालमा जनताका कामहरू त हामीले गरेका थियौँ, जस्तै अब टीकापुर एयरपोर्ट खाली गर्ने कुराहरू भयो, यही सामुदायिक भवन बनेको छ। सामाजिक रूपमा सबैलाई पच्ने कार्य काम त हामीले गरेका थियौँ, तर हामीले व्यक्तिका त्यस्ता कुनै कामहरू गरेका थिएनौँ। त्यो सिलसिलामा अलि दुःख पाइयो,
मैले भन्न खोजेको पछि मुद्दा पनि पर्यो होइन, झन्डै झन्डै एक वर्ष चाहिँ त्यसमा तपाईँको नाम पनि जोडियो, पछि सफाइ पाउनुभयो होइन।
मुद्दा पर्यो, जोड्यो। हजुर हजुर।
मुद्दा परेपछि बयान दिन जानुपर्ने होइन इत्यादि कुरा, बयान पनि तनाव पनि भयो होला। त्यो अलिकति कस्तो रह्यो भनिदिनु न।
अब त्यो विषयमा त अब हाम्रो कार्यकालमा त खासै त्यस्तो हामीले हक हस्तान्तरण गर्ने कुनै कार्य त गरेका थिएनौँ, होइन। अब त्यसमा अब दुःख भनेको अब तारिकमा जाने कुराहरू भयो, 1-1.5 वर्षसम्म हामीले दुःख झेल्यौँ।
तपाईँले अब विशेष अदालतले पछि तपाईँ लगायतका केही पूर्व अध्यक्षलाई सफाइ दियो होइन, अब बाँकी दोषी करार भएकाहरूको सर्वोच्च जाने पुनरावेदन गर्ने समय बाँकी नै छ। यो घटनाको सेरोफेरमा अब नगर विकासको मुद्दा मात्रै होइन, यो टीकापुरमा धेरै खालका व्यथितिहरू छन् भए सङ्घ संस्था विकास समितिसँग जोडेर भन्ने पनि छ होइन। यो स्वाभाविक जस्तो लाग्छ कि तपाईँलाई टीकापुरमा केही फरक अलिक बढ्तै भएको जस्तो लाग्छ?
अब यो विकास भनेको समाजको एउटा महत्त्वपूर्ण कडी हो हुन्छ, तर टीकापुरमा कस्तो हुनुपर्थ्यो भन्दाखेरि टीकापुरको विकासको लागि स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ त यहाँको पूर्वाधार। अब यसरी हामीले हेर्दाखेरि त पूर्वाधार रूपमा नेपाल सरकारका आफ्ना निजी कार्यालयहरू छन्। पहिलाभन्दा स्वास्थ्यमा पनि त यहाँको जनताले जुन पाउनुपर्ने त्यो सेवा पाइराखेको मैले बुझेको छु। र अर्को टीकापुरभित्रको जुन सामाजिक संरचना छ, हामी टीकापुरमा बस्ने भनेको लगभग लगभग 15-16 जिल्लाको नागरिकहरू यहाँ हामी बस्छौँ। बसिसकेपछि ठुलो सङ्ख्यामा 15-16 जिल्लाको नागरिक बसिसकेपछि ती नागरिकलाई कस्तो प्रत्याभूति हुनु पर्यो भन्दाखेरि टीकापुरमा हामी नेपाली नागरिक बस्छौँ, यो ठाउँबाट बासिन्दा हुँ भन्ने प्रकारको अनुभूति नभएको मैले पाउँछु।
ठुलो सङ्ख्यामा बस्ने 15-16 जिल्लाको टीकापुरका बासिन्दा हुँ,
किन भन्दाखेरि टीकापुर आज मात्रै होइन, टीकापुर यो 20 वर्ष पहिला अहिलेको अवस्थामा पुगिसक्नु पर्थ्यो, पूर्वाधार विकासको सवालमा पुगिसक्नु पर्थ्यो, कर्मिक रूपमा त्यो पूर्वाधार विकास भइराखेको छ। तर सामाजिक रूपमा अहिले पनि चाहिँ त त्यो देखिँदैन, मान्छेले आफूलाई सुरक्षित महसुस गर्दैन टीकापुरमा।
त्यसमा अहिले आउँला। थोरै यति बेला सम्झिनुपर्ने कुरा के छ भने तपाईँ नगर विकासकै अध्यक्ष हुँदाको बेला अब एयरपोर्ट खाली भयो, त्योसँग पछि जग्गा साटियो, मन्त्रालयबाट केही पैसा विकास समितिको नाममा पनि आयो होइन, सायद त्यो पैसा अहिलेसम्म कुनै परियोजनामा खर्च भइराखेको छैन। खास त्यो बेला के थियो, के चाहिँ गर्न खोजेको थियो? खालि सेटलमेन्ट भएपछि उनलाई जग्गा किन्ने जुन पैसा थियो त्यति आयो, त्यतिमै थियो कि अथवा फर्दर केही गर्ने कुरा पनि थियो?
होइन, त्यो यस्तो थियो, मुक्त कमैया पुनर्स्थापना समिति भन्ने थियो त्यति बेला। अनि त्यसको माताहतमा हाम्रो चाहिँ स्वर्गीय माओवादीबाट त्यति बेलाको भूमि सुधार मन्त्री हाम्रो आरसी चौधरी हुनुहुन्थ्यो। माननीय मन्त्रीसँग म टीकापुर नगर विकास समितिको डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा माओवादीकै तर्फबाट हामीले नियुक्ति पाएका थियौँ।
र टीकापुरका समाजसेवीहरू लगायतका सबै व्यक्तित्वहरूले पनि एउटा चाहिँ के भन्दा टीकापुरलाई बनाउने एउटा समूह गठन गर्नुभएको थियो। र म अध्यक्ष भइरहँदा अब त्यो मुक्त कमैया पुनर्स्थापना समितिको नियमावली र नियमअनुसार बजारको क्षेत्रमा रहेका मुक्त कमैयाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने उहाँहरूले पहल पहल कदमी लिइराख्नु भएको थियो। त्यसै सवालमा र उहाँहरूलाई स्थानान्तरण त्यहाँबाट गर्दा के गर्ने त, कुन ठाउँमा गर्ने भन्दा अब हामीले त्यो जुन अहिलेको शक्तिनगर छ नि त्यो क्षेत्रलाई मुक्त कमैया पुनर्स्थापन समितिसँग चाहिँ त सहकार्य गरेर हामीले त्यो 1-2 दिनमै चाहिँ त हजुरको लाल पूर्जा माथिबाटै चाहिँ त बनाएर तिनीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने भनेर स्थानान्तरण गरियो र उनीहरूले पाए बापतको जग्गाको मुआब्जा नेपाल सरकारले दिने त्यहाँ सम्झौता भयो। सम्झौता भइसकेपछि त्यहाँभित्र सबैले पाएका छैनन्, अझ फेरि कतिपय व्यक्तिहरू अहिलेसम्म पनि लाल पूर्जा नपाएका रेड कार्ड प्राप्त गरेका 40-50 जना अझ फेरि शक्तिनगरमा हुन पर्छ। र अब त्यो पैसा जुन नेपाल सरकारले दिएको 6 करोड मुआब्जालाई विकास निर्माणमा लगाउने, त्यति बेला हामीले कोल्ड स्टोर टीकापुरमा टीकापुरका चाहिँ त किसानहरूलाई त्यो अति आवश्यक छ भन्ने हामीले महसुस गरेका थियौँ। त्यो पैसालाई अब कहाँ लगाउने त, विकास निर्माणमा कहाँ, जस्तै टीकापुरभित्रको पनि सहरी क्षेत्रलाई अहिले ढल निकासको जो कुरा छ, अहिले काम सहरी विकास मन्त्रालयले अन्तर्गत जो काम भएको छ, हामीले त्यति बेला पनि यो टीकापुर क्षेत्रलाई डुबान हुनबाट कसरी बचाउने भन्ने हाम्रो छलफल चलिरहेको थियो। त्यति बेलाका विकास समितिका एउटा सबैले मानेका एउटा दक्ष कर्मचारी किशोर थापासँग, त्यति बेला काठमाडौँको मेयर साहब केशव स्थापितज्यूसँग हामीले चाहिँ केही उहाँहरू अनुभवी व्यक्तिहरू टीकापुरको चाहिँ त एउटा हस्ती भनेर किशोर थापाज्यूसँग पनि हामीले इन्जिनियर साहबसँग पनि त्यो परामर्श गरेका थियौँ। त्यसको सेरोफेरोमा त्यो पहल र त्यो चाहिँ त छलफल हुँदै गर्दा अब हाम्रो चाहिँ त त्यति बेलाको कार्यकाल सकिएको अवस्थामा फेरि त्यो पैसा कहाँ कार्यान्वयन भयो, त्यहाँ कहाँ चाहिँ त लगानी भएको छ भन्ने कुरा मैले त्यो जानकारी पाएन।
त्यो त अहिले हुन सकेको छैन। अर्को चाहिँ जस्तो टीकापुरमा अहिले पनि कमैयाहरू, मुक्त कमैयाहरू पनि छन्, अनि अब नगर विकास समितिसँग कहीँ जग्गाहरू पनि छन्, अनि त्यो अब कार्यकाल सिद्धिएर अरू केही सोच्नु भएन कि अथवा त्यो बेला तिनलाई पनि सेटलमेन्ट गर्न सकिने कि आधार देख्नु भएको थियो बाँकीको हकमा पनि?
टीकापुरमा मैले देखेको आधार हजुरले ठिकै प्रश्न उठाउनुभयो सर, होइन? किन भन्दा टीकापुरमा विकास समितिको नाममा थुप्रै जग्गा छ, अहिले पनि त्यो व्यक्तिकरण भएको छ। नगर विकास समितिको रेखाङ्कनमा पर्ने जुन यो क्षेत्र छ, हामीले त्यति बेला अद्यावधि पनि गरेका थियौँ। अद्यावधिको अहिले ठ्याक्कै मैले भन्न मिलेन, अब त्यो अद्यावधि गरेको त्यो चाहिँ हजुरको चाहिँ त कार्यालयमा नै पाउन सक्नुहुन्छ। यहाँका मुक्त कमैयाहरू जो छन्, बजार क्षेत्रका मुक्त कमैयाहरूले नै चाहिँ बजार बनाउने हो। किन भन्दा उहाँहरूसँग सिप छ, कला छ, मेहनत गर्छन् र उहाँहरूले बजार क्षेत्रमा अन्य थप व्यक्तिलाई पनि बजार छेउछाउमा नै चाहिँ मिल्नुपर्छ भन्ने मैले मान्यता राखेका थिएँ। र जग्गा सरकारको जग्गा भएको कारणले अब उनीहरूलाई पनि एउटा चाहिँ त नगर विकास समितिले त दिन सक्दैन, उसको नियमावलीमा पुग्दैन र मुक्त कमैयाहरूका समस्याहरूलाई मन्त्री स्तरको चाहिँ त निर्णय गराएर उहाँहरूका प्रत्यक्ष समस्याहरूलाई चाहिँ त सरकार समक्ष राखेर उहाँहरूका कतिपय अझै पनि घरविहीन भएका चाहिँ त भूमिहीनहरूलाई तिनको समस्या समाधान गर्नुपर्छ भन्ने थियो। म भित्र त्यस्तो प्रकारको एउटा चेतना थियो।
अर्को कुरा, अब तपाईँ त पछि नगर विकासको अध्यक्ष हुनुभयो होइन, अब त्यो पछि नगर विकास भइसकेपछि हिनामिना भएका जग्गामा मुद्दा पर्यो, अहिले एक खालको घोटाला भनेर अगाडि बढिराखेको छ। अब विकास समिति हुँदाखेरि पनि धेरै खालका घोटालाहरू भए भन्ने कुरा चाहिँ आउँछ होइन, बेला बेला कुरा उठ्ने गर्छ, कतिले हो भन्छ, कतिले त्यो बेला शक्ति सम्पन्न भएको हुनाले त्यसले गरेकालाई घोटाला मानिँदैन भन्ने कुरा पनि आउँछ होइन। नगर विकासको अध्यक्ष हुनुको नाताले, यो क्षेत्रको नागरिक हुनुको नाताले तपाईँले के लाग्छ, जे भयो पहिला स्वाभाविकै हो?
अब त्यसलाई कसरी लिन्छु भन्दाखेरि सबैभन्दा पहिला त नीति हो, हैन। सरकार राज्य सञ्चालन गर्ने कुनै पनि नीति बनाएर नै राज्य सञ्चालन भएको हुन्छ। मेरो बुझाइमा के भन्दा अहिले पनि हाम्रो स्थानीय सरकारहरू छन्, स्थानीय सरकारले पनि स्थानीय काम कारबाही गर्दाखेरि पहिला उसले चाहिँ त जुनसुकै विभागको पनि नीति बनाउनै पर्छ। नीतिभन्दा माथि गयो भने त्यहाँ अख्तियार लाग्छ। जस्तै स्थानीय सरकारका नीतिहरू छन्, ती नीति नबन्यो भने जस्तै मान्नु अहिले पनि हजुरको शिक्षा नीति, शिक्षा नियमावलीमा पनि त्यो त केन्द्रको नियमावली छ भने स्थानीय तहको त त्यो नियमावलीमा केन्द्रको नियमावलीमा बसेर त स्थानीय नीति बनाउनु पर्यो नि त। त्यसो भएको कारणले त्यति बेलाको सरकार कुनै पनि सरकारले गरेका कार्यहरूलाई चाहिँ त यो गलत हो भन्न किन सकिन्न भन्नुहुन्छ भने अब त्यति बेलाको नीति त्यो बनाएको थियो। किन भन्दाखेरि त्यहाँको अध्यक्षले अध्यक्ष बने बापत उसले चाहिँ त आफैले एक कट्ठा जग्गा पाउने, उसको घर रनरोगन गर्ने त्यो नीति बनेको थियो। रह्यो भने त्यहाँको अध्यक्षले चाहिँ त तोक आदेशमा बस्तीभित्र चाहिँ त सरकारवालालाई दिन सक्ने त्यो नीति बनाएको थियो। त्यो नीतिमा टिकेर त्यति बेला कसलाई कसले कति दियो भन्ने कुरा त्यसलाई चाहिँ त पूर्वाधारी ढङ्गले लिन मिल्दैन। र अब अहिले पछिल्लो चरणमा टीकापुरमा कस्तो छ भन्दाखेरि आफूले पाउँदा सबै कुरा ठिक, आफूले जुनसुकै सेवा सुविधा पाउँदा ठिक, तर कुनै त्यस्तो विपन्न परिवार र कुनै व्यक्तिले पाउँदा त्यो बेठिक भन्ने जुन एउटा प्रचलन छ त्यो अलिकति मलाई त्यो ठिक लाग्दैन। किन भन्दाखेरि हामी सबैको हुनुपर्छ, एकल जाति धर्म समुदायको नभएर हामी सबै समाजको बन्न सक्यौँ र सबैले राम्रो खाएको राम्रो लागेको देख्न सक्ने हामीले त्यो चेतनाको विकास गऱ्यौँ भने सायद ती पूर्वाधारी चाहिँ त इस्युहरू आउँदैन कि भन्ने हो मेरो बुझाइ।
अब हामी एउटा अर्को प्रसङ्गमा जाउँ। अहिले धेरै चर्चामा भइरहेको चाहिँ टीकापुरमा ले चाहिँ विकासमा एकदम फड्को मारेको छ, बाटाघाटा, पुल, भन्सार होइन, भवनहरू सबै चिजहरू बनिराखेको छ भन्ने खालको पनि एउटा कुरा छ। अर्को कुरा चाहिँ यो टीकापुर विकास समिति त एउटा चाहिँ प्लानिङ सहर, यसको त धेरै फड्को मारिसक्नु पर्थ्यो भन्ने खालको अपेक्षा पनि छ। तपाईँ एउटा राजनीतिकर्मी र सरकारी निकायमा बसेर काम पनि गरेको मान्छे, स्थानीय मान्छे हुनुको नाताले तपाईँलाई कस्तो लाग्छ?
अब टीकापुरले यो सबै अहिले फड्को मारेको छ भन्ने त्यो देखिराखेको छ। हजुरको विगतभन्दा अहिले अलिकति डेभलप भएको देखिन्छ। यसो हेर्दा खक्रौलदेखि टीकापुर लम्कीसम्मको रोड बनिरहेको छ। अब त्यहाँ पूर्ण के कति कारणले भएन, अब त्यो सम्बन्धित निकायबाट अब हजुर जस्तो पत्रकारले खोज्न सक्नुहुन्छ त्यो ठेका कति महिनाको लागि थियो, कति वर्षको लागि थियो र सम्बन्धित व्यक्तिहरूले यो गर्न पछाडिको कारण के हो, सरकार पक्षको कि अथवा ठेकादारको, त्यो खोजी गर्न सकिने कुरा भयो। अब टीकापुरमा मैले देखेको टीकापुरभित्र विकास, यदि टीकापुरभित्र विकास भएको भन्ने अनुभूति हुन्छ भने हामीले टीकापुरभित्रको जुन युवा शक्ति छ नि, त्यो युवा शक्तिले टीकापुरभित्र त्यो प्रत्याभूति, त्यो अनुभूति गर्नु पऱ्यो कि यो हाम्रो सहर हो, यो सहरको लागि हामीले केही गर्नुपर्छ र यहाँ सबै चिजको ग्यारेन्टी छ भन्ने प्रकारको अनुभूति सायद युवा शक्तिले गरेको छैन भन्ने मलाई लागेको छ। किन भन्दा मैले अघि पनि भनिसकेँ हजुरलाई, विकास भनेको हजुरको कस्तो त भन्नुहुन्छ भने यो क्षेत्रको विकासमा समाज पनि जोडिन्छ, स्वास्थ्य पनि जोडिन्छ, तपाईँको शिक्षा पनि जोडिन्छ। अब यसरी हेर्ने हो भने शिक्षामा पनि अहिले सामुदायिक विद्यालयमा पढाउन छोडेर शिक्षकहरूले पनि आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँछन्, होइन? त्यो किन भयो त? उहाँहरूले सामुदायिक विद्यालयको चाहिँ तलब खाने, आफ्नै छोराछोरीलाई आफैले शिक्षा दिने विद्यालयमा पढाउन नसक्ने भनेको सायद त्यो विकासभित्र परेन कि त सामुदायिक विद्यालय। त्यो एउटा मलाई उठ्ने, मलाई लाग्ने विषय। अर्को विगतभन्दा अहिले टीकापुरमा स्वास्थ्य क्षेत्रमा जनताहरू लाभान्वित भएको मैले महसुस गरेको छु। एउटा पक्ष स्वास्थ्य क्षेत्रमा चाहिँ त लाभान्वित भएको मैले विकास गरेको के अरे महसुस गरेको छु। अब पूर्वाधार विकासको कुरा गर्ने हो भने टीकापुरमा अन्य क्षेत्रको भन्दा अलि विशिष्ट हाम्रो चाहिँ त इलाका प्रशासन कार्यालय भाडामा छैन, नेपाल सरकारको मालपोत कार्यालय भाडामा छैन, तपाईँको चाहिँ के हो भन्दाखेरि के भन्छ के अरे नापी शाखा भाडामा छैन, नेपाल राष्ट्रिय ब्याङ्क भाडामा छैन। यो यसो दृष्टिकोणबाट हेर्दाखेरि हामी अलिकति सम्पन्नशाली टीकापुरमा हामी अन्य क्षेत्रका भन्दा सायद हामी टीकापुरवासी त्यो मान्यमा पनि लाभान्वित छु। हस्पिटलको कुरा गर्ने हो भने, विद्यालयको र क्याम्पसको कुरा गर्ने हो भने हामीसँग प्रशस्त जमिन पनि छ। हामीले जुन प्रकारको टीकापुरले दिएको छ हामीलाई, त्यसलाई हामीले सही ढङ्गले चाहिँ त अनुसरण गर्न सकेका होइनौँ कि होइन। जुन विकासको गति लिनु पर्थ्यो, जुन यहाँको चाहिँ त सामाजिक संरचना जुन प्रकारको चाहिँ त अलिकति क्षेत्रीयता, अलिकति जातीयताको जुन गन्ध आएको थियो, त्यसो नभइकन टीकापुरमा आउने मान्छे भनेको क्षमताले बन्छ है, जातको कारणले बन्दैन। टीकापुरमा आउने मान्छे जुनसुकै क्षेत्र जिल्लाबाट आउँदा पनि आफ्नो हुनरले बन्छ, त्यो ठाउँ त्यस्तो भन्ने प्रकारको एउटा चाहिँ सन्देश दिन टीकापुरले सकेको छैन।
सकेको छैन। अर्को कुरा यसैमा थोरै मैले जोडिहालौँ, अघि मैले सुरुमा पनि यो विषय राखेको थिएँ। टीकापुरमा अब यहाँले 15-16 जिल्लाको धेरै बाक्लै बस्ती छ भन्नुहुन्छ। अब हाम्रो बोलीचालीमा त यहाँ त 75 जिल्ला हुँदा अब उता सिक्किमतिर पनि आएका छन्, यहाँ त 76 जिल्लाको मान्छे बस्ने भन्ने खालको भाष्य पनि छ होइन। अब अरू ठाउँमा चाहिँ विभिन्न क्षेत्रबाट आएका मान्छेहरू, फरक फरक खालका मान्छेहरू बसेपछि त्यो ठाउँको विकास हुन्छ।
भन्ने खालको मान्यता छ। जस्तो अमेरिका पनि अहिले डिभी भनेको डाइभर्सिटी भिसा भनेर फरक फरक ठाउँका फरक फरक विचारका स्वभावका जिनका मान्छेहरू लिइराखेको छ होइन।
हो, डाइभर्सिटी।
अब हाम्रोमा चाहिँ फरक फरक ठाउँका मान्छे आउँदा बन्नुपर्नेमा किन त्यसरी बन्न त?
त्यो पनि चेतनाको कुरा हो भन्ने लाग्छ मलाई। अब हामी कुन संस्कृति र कुन संस्कारबाट हामी पुस भएका छौँ भन्ने हो। हामीले जहाँसम्म हामी अलिकति आधुनिक हुनुपर्छ, किन भन्दाखेरि हामी बिचमा जुन क्षेत्रका मान्छे हामी छौँ, तर मैले अब हजुरको यो स्टुडियोमा भन्नै पर्ने हुन्छ, टिकापुरलाई मेरो हृदयले मान्नुपर्दा टीकापुरलाई प्युठानीहरूको पनि ठुलो भूमिका छ, मैले यसरी बुझ्छु। किन भन्दाखेरि उहाँहरूले हामी जस्ता व्यक्तिलाई एउटा विचार दिनुभयो, वामपन्थी बनाउनु भयो, त्यो चेतनाको विकास, शिक्षाको विकास होइन। तर उहाँहरू आउनुभयो टीकापुरमा, प्युठानबाट आउने त्यहाँका चाहिँ त बुद्धिजीवीले टीकापुरलाई केही गरेर देखाउनु भयो होइन। फेरि उहाँहरू साँगुरिनु भयो, थुप्रै विकासका कुराहरू भयो, शिक्षाका कुराहरू भयो। म पनि पढ्दाखेरि ट्युसन पढ्न आउँथेँ टीकापुरमा, त्यो बेला उहाँहरूले प्युठानले पनि टीकापुरलाई केही दिएको छ भन्ने मैले बुझेको छु। त्यसरी अन्य क्षेत्र अन्य जिल्लाबाट आउँदा उनले के दिए भन्ने कुरा छ कि, तर अब यसरी बोल्दा कतिपयलाई नराम्रो लाग्न सक्छ, तर यो महसुस गर्ने कुरा हो, यसले आफैलाई चाहिँ त आत्मसमीक्षा गर्ने कुरा हो। तर टीकापुरमा जग्गा त खडक सिंह मन्त्रीले दियो, सबैलाई स्थान त दियो, ठाउँ त दियो, तर टीकापुरभित्र आएर बस्दाखेरि टीकापुरले उनीहरूलाई बनाए कि बनाएन त, उनीहरू यो टीकापुरमा बसेर म बन्न सक्छु भन्ने उनीहरूले अनुभूति गर्न पाए कि पाएन भन्ने कुरा मेजर हुन्छ भन्ने लाग्छ सर मलाई होइन। त्यसो भए कारणले अन्य क्षेत्रका व्यक्तिहरूले दिन सक्नु पर्थ्यो, दिन सक्नु भएन, यहाँ अलिक खट्केको छ। जस्तै टीकापुरभित्रको के हो त, जस्तै टीकापुरमा बस्ने हामीले टीकापुरमा के के चिज पाउँछौँ त, अहिले हामी राष्ट्रिय लेभलमा टीकापुरमा पाउने चिज के छ भनेर हामीले उत्पादन गरेको चिज केही पनि हामी चाहिँ त देखाउन सक्दैनौँ। जस्तै हामी टीकापुर पार्कलाई देखाउँछौँ, जस्तै यहाँ हाम्रो चाहिँ त एउटा बौद्धिक व्यक्तित्व एग्रिकल्चरमा चाहिँ त जमानामा उहाँले चाहिँ त उपाधि पाउनुभएको कालो हमालले टीकापुरलाई बनाना कटेजबाट चिनाउनु भयो, उहाँले केलाको परिकारबाट चिनाउनु भयो, उहाँले कृषकहरूलाई चाहिँ त हामी विदेशमा होइन जाने, आफ्नै माटोमा केही गरेर देखाउनुपर्छ, हामी आफ्नो माटो र आफ्नो देशलाई बनाउनको लागि जन्मेको भनेर त्यो सन्देश दिँदा पनि त, तर यहाँको मान्छेले उहाँको कुरालाई अनुसरण गर्दैन नि त। उहाँ त जमानामा अमेरिकामा पुगेर उहाँको चाहिँ त ग्रिन कार्ड पाएर उहाँकै नागरिक भएर त्यो देशमा भइदिएको भए उहाँ त्यहाँको विज्ञ बनिसक्नुहुन्थ्यो। तर अहिले पनि उहाँभित्र धेरै कुराहरू छन्, तर उहाँले टीकापुरलाई चिनाउनु भयो, तर टीकापुरको एउटा बनाना ब्रान्ड भनेर उहाँले चिनाउनु भयो हो। अनि टीकापुर पार्कलाई हामीले भजाइरहेका छौँ। अझ पछिल्लो चरणमा टीकापुर गुलाब सिटी भनेर चाहिँ त प्रचार प्रसार भएको छ। अब गुलाब सिटीले हामीलाई कहाँ पुगाउने हो? तर यो विरोधको कुरा होइन, राम्रो कुरा हो। हामीले के गर्यौँ त ल? जस्तै मान्नुहोस् टीकापुरमा थारू गाउँ छ, टीकापुरमा ठाउँ ठाउँमा थारू गाउँ छ, थारू नै चाहिँ त यहाँको नेता हुनुहुन्छ, थारू नै यहाँको मेयर हुनुहुन्छ। तर दुनियाँबाट आउने टीकापुरमा चाहिँ त पार्कमा आउने चाहिँ त जुन पर्यटकहरू छन्, दुबईबाट आउँछन्, तपाईँको इन्डियाबाट आउँछन्, नेपालकै पूर्व मेचीबाट आउने ती पर्यटकहरूले यहाँको के हो त वास्तविकता, यहाँको सबैभन्दा पपुलर चिज के हो त, त्यसको त काहीँ चर्चा हुँदैन नि त हो। त्यसो भए कारणले हामीले राजनीतिकलाई सिडी मात्र बनाउने होइन कि राजनीतिक रूपमा हामीले चाहिँ त जनप्रतिनिधि भइसकेपछि जो कोही पनि होस् त्यसले चाहिँ त त्यो क्षेत्रलाई चिनाउने, त्यो क्षेत्रको चाहिँ त उत्पादनलाई चिनाउने कार्य गर्नुपर्छ भन्ने। जस्तै आज हामी महाराष्ट्रमा जान्छौँ, महाराष्ट्रमा जाँदा महाराष्ट्रमा हामीले सबैभन्दा पहिला त्यहाँको फेमस वडापाउ होइन, त्यहाँको चाहिँ त परिकारहरूलाई हामीले चाहिँ त आफ्नो दिमागमा राख्छौँ। हामी त्यसै इन्डियाको मित्र राष्ट्रमा जाँदा हामी कर्नाटक त्यहाँ जान्छौँ, हामी इटली हाम्रो दिमागमा राख्छौँ। हामी गुजरातमा जाँदा त्यहाँ डोसा हामी चाहिँ त तिनीहरूको चाहिँ त खानालाई राख्छौँ। हामी प्रत्येक ठाउँमा हामी घुम्न जाँदा त्यहाँको महत्त्वपूर्ण खाद्य पदार्थहरू भयो, त्यहाँको चाहिँ त कुनै पनि त्यस्तो उत्पादन गरेको जनताले त्यसलाई हामीले किनेर ल्याउँछौँ। जस्तै हामी यहीँ हाम्रो चाहिँ इन्डियाको के भन्छ यो आगरामा आगराको मिठाई हामीले चाहिँ त पपुलर छ, आगरामा मिठाई पाउँछ भनेर हामी प्रचार प्रसार गर्छौँ। तर टीकापुरमा आउने पर्यटकले टीकापुरमा के छ त, टीकापुरमा थारू बाहुल्य त छ, थारू किसानहरू छन्, थारू बौद्धिक व्यक्तिहरू त छन्, तर तिनीहरूले के गरे त, सत्तामा हुँदा तिनीहरूले के उत्पादन गरे त, कति रोजगार दियो त त्यहाँको चाहिँ त व्यक्तिहरूलाई, होइन। जब युवा पङ्क्ति र यहाँ बस्ने बसोबास गर्ने व्यक्तिले त अनुभूति त्यहाँ गर्ने हो नि त, जुन ठाउँमा बस्दा त्यहाँ रोजगारको चाहिँ त व्यवस्था होस्, रोजगार पायो भने त्यो पनि विकाससँग जोडिन्छ। जब जुन ठाउँमा घर त बनाएर बसेको हुन्छ त्यहाँ रोजगार पाएन, उसले राम्रो स्वास्थ्य पाएन, उहाँले राम्रो शिक्षा पाएन, सामाजिक रूपमा चाहिँ के भन्दा अन्तर्गुलन हुन पाएन भनेपछि त्यसले त्यो ठाउँमा त्यो आफ्नो हो, आफ्नो ठाउँ हो भन्ने अनुभूति गर्न सक्दैन।
अहिलेको कुरा यो भयो, अब चुनाव त यहाँ 48 सालदेखि नै चुनाव हुन लाग्यो होइन, स्थानीय चुनाव पनि भए, सङ्घका प्रतिनिधि सभाका चुनाव पनि हुन्थे, नेताहरू त धेरै भयो नि त हरेक चुनावमा। तिनीहरूको बारेमा के भन्न चाहनु? अहिलेको मात्रै कुरा गर्दा पूर्वाग्रही भएर भयो भन्ने पनि पर्ला कि?
होइन, अहिलेको होइन, विगतबाट पनि मैले सबैलाई त्यो के हो त भन्दाखेरि नि मैले अहिलेको मात्र, अहिलेको जितेको जनप्रतिनिधिलाई पनि भन्न खोजेको, जो कोही पनि टीकापुरबाट, टीकापुरका जनताले जसलाई पनि मताधिकार दिन्छन्, जनादेश दिन्छन्, अब यिनले चाहिँ सम्पूर्ण टीकापुरवासीको लागि केही गर्छन् भन्ने प्रकारको चुनावमा जुन सोचले दिन्छन् नि त्यो जुनसुकै व्यक्ति पनि जितेर जाँदा चाहे विगतको चाहे अहिलेको र भोलि आउने त्यस्तो नहोस् भन्ने हो। जो कोही पनि होस् उसले चाहिँ त समग्र टीकापुरका वासीहरूको बारेमा चिन्ता गरोस्, टीकापुरको लागि चिन्ता गरोस् भन्ने हो मेरो भनाइ चाहिँ त पूर्वाग्रही ढङ्गले एकल कुनै पनि लाई होइन।
ओके, अब हामी कुराकानीको करिब करिब अन्त्यतिर पनि आएका छौँ प्रसङ्गको हिसाबले। अब तपाईँ पनि एउटा राजनीतिक कर्मी, पछिल्लो पटक तपाईँ नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय सचिवसम्म पुग्नु भएको छ।
हजुर, केन्द्रीय सचिव अधिवेशनबाट।
केन्द्रीय सचिवमै हुनुहुन्छ कि पद सिद्धिसक्यो?
अब यो पार्टी जन्मिएको 21 जना केन्द्रीय सदस्य पछिको 24 नम्बरको केन्द्रीय सदस्यभित्र म पर्छु। नागरिक उन्मुक्ति पार्टी जन्मिएको 21 जना संस्थापक सदस्य र फेरि थप्दा 3 जनालाई थपेको थियो त्यति बेला, जगत चौधरी, बुद्धिराम चौधरी र ललित ताम्राकार, गणेश चौधरी मिलाएर हामी त्यही 26 जना जति थियौँ त्यति बेला। त्यसपछि अब हामी त्यति बेला केन्द्रीय सदस्य भनेर चाहिँ त हजुरको काम गरिरहेका थियौँ। स्थानीय चुनाव हामीले जनताले त्यो म्यान्डेट दियो, जित्यौँ। अब स्थानीय चुनाव जितिसकेपछि भजनी, जोशीपुर, जानकी र टीकापुर जितिसकेपछि हाम्रो पार्टीमा वारवार्ती आउने मान्छेको लहर चल्यो। नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर आउने अनि अन्य अन्य पार्टीबाट फेरि ठुला नेताहरू कोही आएनन्, साना साना अब वाडा वाडामा चाहिँ त काम गर्ने थुप्रै व्यक्तिहरू आए। अब जेलभित्रबाट तोकादेशबाट नै केन्द्रीय सदस्य बनेर आए थुप्रै व्यक्तिहरू। त्यति बेला माननीय रेशमलाल चौधरीज्यू संरक्षक हुनुहुन्छ पार्टीको, उहाँ चाहिँ त जेलभित्र हुनुहुन्थ्यो। जेलमा भेटघाट गर्न जाने अनि त्यहीँबाट केन्द्रीय सदस्य बनेर आउनेको लहर चल्यो। अनि कैलाली जिल्लामा लगभग लगभग तपाईँको 60-70 जना भन्दा धेरै होला, तर कम त नहोला, त्यतिजना केन्द्रीय सदस्य बनिसकेपछि सङ्घको चुनाव भयो। सङ्घको चुनावमा पनि हामीलाई जनताले त्यो परिणाम दिए। लगभग लगभग हाम्रा चाहिँ त सांसदहरूलाई पनि जिताए जनताले। जिताइसकेपछि लगत्तै अब महाधिवेशन भयो। महाधिवेशन भइसकेपछि यहीँ टीकापुरमा त्यो केन्द्रीय महाधिवेशन हुँदा अब केन्द्रीय महाधिवेशनबाट नै चाहिँ त केन्द्रीय सचिव निर्वाचित भएको। अनि सचिव निर्वाचित भइसकेपछि हामी नागरिक उन्मुक्ति पार्टीको सचिव भनेर न सरकारले मान्यता दियो, न पार्टीभित्रकै साथीहरूले उहाँ केन्द्रीय सचिव हुनुहुन्छ भन्ने प्रकारको त्यसको रिस्पोन्स भन्ने कुरा त्यो आएन। किन भन्दाखेरि अब सरकारी कानुनी रूपमा नै त्यो अवैधानिक हो भने अब यो चुनावबाट के अरे अधिवेशनबाट चुनिएकाहरू कोही पनि पदाधिकारी होइन, तर वास्तविक पदाधिकारी भनेका 21 जना हुन् भन्ने पर्यो, जनतामा पनि पर्यो अनि तपाईँको चाहिँ कार्यकर्तामा पनि पर्यो। परिसकेपछि अब अहिलेसम्म अब के भन्ने, मेरो राजनीतिक
भने तपाईँ 24 नम्बरको सदस्य चाहिँ हुनुहुन्छ अहिलेसम्म, केन्द्रीय सदस्य।
सदस्य हो तर संस्थापक होइन। त्यति बेला पनि त्यो तोकादेशमै ल तपाईँ केन्द्रीय सदस्य हुनुभयो भनेर अब
भनेपछि तपाईँ पनि अरू जस्तै भेट्न गएर त्यहीँ हुनुभयो कि अरू के पऱ्यो?
नै म भेट्न गएर भएको होइन। हामीले चाहिँ त कमसेकम सयौँ जनता लिएर विद्रोह गरेका थियौँ हामीले। अब अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीज्यू टीकापुरमा आउँदाखेरि हामी त्यही चाहिँ त फुलबारी के अरे त्यो जुन पहिला त रिसोर्ट थियो त्यही कार्यालयमा हामी कमसेकम लगभग लगभग मेरै नेतृत्वमा गणेश, अहिले जुन जानकीको अध्यक्ष गणेश चौधरी, जगत चौधरी अनि एउटा निष्ठाको राजनीति गरेका बुद्धिराम चौधरी अमरान लगायतको टोली हामी लगभग लगभग 150-200 जना लिएर हामी विद्रोह गरेर पार्टीमा प्रवेश गरेका थियौँ। अनि त्यसरी काउन्ट गर्दा हामी त्यति बेला 24देखि पछि 26 नम्बरमा हामी पर्छौँ भन्न खोजेको हो।
अब अहिले अब हामी केन्द्रीय सदस्य हो कि के हो, कानुनी रूपमा त अब 21 जना मात्रै के अरे अदालतले कार्यान्वयन गरिसकेपछि 21 जना मात्र हुन् भनिसकेपछि अब यसको सङ्गठित राजनीतिक रूपमा त यस्तो हुन्छ, क्रियाशील सदस्यको आफ्नो मर्यादा हुन्छ। अनि हजुरको कति छन् त नेपाल सरकारको र निर्वाचन आयोगको चाहिँ त लिस्टमा नेपालभरि नागरिक उन्मुक्ति पार्टीका क्रियाशील सदस्य कति हुन् भन्ने कुरा त्यसको लेखाजोखा पनि होला। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि अब अहिले पार्टी एकता हुने, जनमत पार्टीसँग पार्टी एकता हुने भन्ने कुरा म त मिडियाबाट जानकारी भइरहेछ, प्रचार प्रसार भइरहेछ।
ए भनेपछि अब तपाईँहरू पदमा नहुँदा पनि यतिको क्रियाशील अब लागेको मान्छेलाई सरसल्लाह त्यस्तो के गर्ने कसो गर्ने भन्ने आन्तरिक भइरहेको छैन
हो, अहिलेसम्म त्यस्तो सरसल्लाह भएको छैन। जस्तै अब हामीले त मैले मेरो ठाउँबाट अहिले बुझ्दा अब पार्टी एकता हुन्छ, सबै अब समावेश हुने भन्ने कुरा सुनेको छु। तर अब पार्टी एकता हुँदा पार्टी नीति विधिमा कसरी जाने, त्यसमा क्लस्टरमा कसरी मिलाउने, दुइटै पार्टीको विधान एक हुँदा त्यहाँ थुप्रै कुराहरू हुन्छन्। जस्तै मान्नुहोस् नेपालको संविधान, पहिलो संविधान सभामा संविधान बनाउँदाखेरि त थुप्रै कुराहरू छोड्नु पर्यो त हैन। त्यसकारणले विधान बनाउँदा अथवा त्यो मस्यौदा समितिमा को को हुनुहुन्छ, हामीले यो ढङ्गले बनाउँदैछु, यसरी जाँदैछु। जसै नेपाल भनेको त बहुभाषिक बहुधार्मिक चाहिँ त एउटा मुलुक हो, देश हो भन्ने कुरा छ। भनेपछि सबैका मनोविज्ञानलाई कसरी समेट्ने, ती मनोविज्ञान भोलि तिनलाई जसै मधेसदेखि लिएर चाहिँ त पूर्व मेचीदेखि लिएर महाकालीसम्म अहिले निर्वाचन आयोगले ल्याएको कुरा नयाँ छ। नेपालभरिकै जिल्लाहरूमा सबै ठाउँमा राजनीतिक सङ्गठन अनिवार्य हुनुपर्ने, त्यो क्षेत्रबाट प्रतिनिधित्व हुन सकेन भने त्यो राष्ट्रिय पार्टी बन्न नसक्ने अब नयाँ नियम चाहिँ सरकारले ल्याएको छ। त्यसो हुँदाखेरि यो देशका राष्ट्रिय स्तरका केही पार्टीहरू सायद एउटा पार्टी एक दुईवटा पार्टी छोडेर अरू कुनै पार्टीको पनि त्यस्तो छैन, सीमित जिल्लामा मात्र वर्चस्व छ भने निर्वाचन आयोगले त्यस्तो बाहिर ल्याएको बेला सायद उहाँहरूले अब नयाँ ढङ्गले सबैका मनोविज्ञानलाई समेट्ने खालको खाका तयार गर्दै हुनुहुन्छ कि। अब जनमत पार्टीको अध्यक्ष सीके राउतजी, अनि तपाईँको नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिताज्यू र अनि संरक्षक रेशमलाल चौधरीज्यूले सायद उहाँ विज्ञ हुनुहुन्छ, दुइटै उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँ पनि बहुआयामिक प्रतिभाको धनी हुनुहुन्छ। भनेपछि नेपालभित्र कति बसोबास गर्छन्, कस्ता मनोविज्ञानका छन् कार्यकर्ता भन्ने कुरा सायद उहाँको मानसपटलमा होला, त्यही अनुसार सायद हुनुपर्छ।
भनेको तपाईँको भावना पनि समेटिएला भन्ने।
अब हामीहरूको पनि भावना पनि सायद समेटेको हुनुपर्छ, किन भन्दा अब हामीभन्दा अलि धेरै जानकार हुनुहुन्छ उहाँहरू, त्यस भएर त हामीले नेता मानेको।
अघि तपाईँले भनेको कुरामै म फेरि फर्केँ। स्थानीय चुनाव 79को स्थानीय चुनाव र सङ्घ प्रदेशको चुनावमा तपाईँहरूको सक्रियता रह्यो, भोटहरू हाल्नुभयो, अनि अधिवेशन भयो, महाधिवेशन, त्यसबाट सचिव त चुनियो तर कहीँ त्यसको भ्यालु भएन।
हजुर, त्यस्तो भूमिका भएन,
अब 2100 जना छन् मात्रै भनेपछि त तपाईँ प्रवेश गरिसकेपछि थपिएका अरू 4-5 जनाको पनि 24 नम्बरको नि अर्थ रहेन, 21को मात्रै अर्थ रह्यो नि त।
अर्थ रह्यो।
के सोचेर चाहिँ विद्रोह गरेर त्यहाँ लाग्नु भएको थियो, अथवा अहिले चाहिँ ठिकै छ भइराखेको जस्तो लाग्छ कि खालि मुख मिलाउनलाई मात्रै हो? भित्री रूपमा अब कहिलेकाहीँ तपाईँको फेसबुक स्ट्याटसहरू पनि आउँछ, संरक्षकको पनि आउँछ, अध्यक्षको पनि आउँछ होइन? यो तालमेल चाहिँ त्यस्तो मिलिरहेको देखिँदैन, फरक फरक एङ्गलबाट आइरहेको जस्तो लाग्छ। यो चाहिँ के हो?
मैले त्यो पार्टीमा विद्रोह गरेँ किन भन्दाखेरि एउटा कुनै पनि मानव भएर बाँचिसकेपछि जहाँ अन्याय हुन्छ नि त, त्यो अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ, न्यायको पक्षमा बोल्नुपर्छ भन्ने यो एउटा चेतना आफूमा सानैबाट थियो। त्यो चेतना अलि विद्रोही स्वभावको चेतना भएको कारणले माननीय रेशमलाल चौधरी लगायतका जो राजबन्दीहरू थिए तिनीहरूमाथि अन्याय भएको छ भन्ने कुरा मैले महसुस गरेको थिएँ। किन भन्दाखेरि तिनले न्याय पाउनै पर्छ, यत्रो वर्षसम्म तिनीमाथि अन्याय भएको छ, जेल जीवन बिताइराख्नु भएको छ, हामी जतिको युवाले बोलेन भने कसले बोल्ने त भनेर त्यो एउटा आवाज उठाएर पार्टीमा लागेको हो। र मेरो चेतनाले त के हो भन्दाखेरि अब यो पार्टी जन्मेको अन्य पार्टीहरू नेपालका जति पनि पार्टीहरू छन् ती पार्टीभन्दा विशिष्ट ढङ्गले यसको जन्म भएको मैले महसुस गरेको थिएँ। कस्तो महसुस गरेको थिएँ त भन्दाखेरि थुप्रै पार्टीहरू एउटा इतिहासमा एउटा कालखण्डमा एउटा विशिष्टतामा जन्म भएका छन्, त्यसको म व्याख्या गर्न चाहँदैन। तर यो पार्टी जेलभित्रबाट जन्मेको थियो। किन भन्दा माननीय रेशमलाल चौधरी लगायतका राजबन्दीलाई त कसैले पनि चाहिँ सहयोग गरेको देखिएन। अन्तत हामीले आफ्नै बलबुतामा आफ्नै क्षमताले अगाडि बढ्नुपर्छ भनेर एउटा पीडादायक अवस्थामा यो पार्टीले जन्म लिएको हो नि त। भनेपछि यो पार्टी वैकल्पिक पार्टी, नेपालका थुप्रै राजनीतिक दलहरूलाई नेपाली जनताको प्रत्याभूति गर्न, नेपाली जनताको जुन अहिले नेपालको संविधानले नसमेटेका कुराहरू पनि समेट्नसम्म यो पार्टीले चाहिँ त ठुलो टेवा पुगाउने छ भन्ने मैले महसुस गरेका थिएँ। जस्तै नेपाली युवाले के चाहन्छन् त, नेपाली बौद्धिक वर्गले के चाहन्छन् त, हैन? नेपालमा थुप्रै अहिले जस्तै मान्नुहोस् राजावादी भनेर हामीले बोलिरहेको छौँ, तर हामी कुन आक्रोशमा बोलिरहेको छौँ त भन्दाखेरि विगतमा हाम्रा ती पीडाहरू थिए। जस्तै मान्नुहोस् अहिले सामुदायिक रूपमा मलाई दलित वर्गको भनेर चाहिँ त भन्ने गर्छन्, तर म कसैलाई पनि भन्छु, साथीहरूलाई म के भन्छु भन्दा तपाईँ एक घन्टामा दलित बनेर देखाउनुहोस् न, एक घन्टामा दलित बन्नुहोस्, तपाईँलाई त्यो पीडा थाहा हुन्छ। जस्तै ललित ताम्राकारमाथि त छुवाछुत कसैले गर्दैन नि त, अन्य कुनै व्यक्तिमाथि त गर्दैन नि त। तर कतिपय ठाउँमा यस्ता व्यक्ति, अस्ति हेर्नुहोस् तपाईँको चाहिँ मधेसमै भयो, एकजना डोम परिवारको घर उठायो, त्यो उठाइसकेपछि त्यसको जमिनमुठीको माटोलाई पनि उठाएर फाले। अनि कुन चेतनाले काम गर्दैछ? यो चेतनाले देश बन्दैन। कुनै पनि अधिकार प्राप्तिको लागि 10 जनाले चाहिँ त रोडमा उत्रनै पर्ने, हैन, आफ्नो अधिकारको लागि चाहिँ कसैले नारा जुलुस गर्नै पर्ने भने दुनियाँको विश्वका देशहरू नयाँ नयाँ चिजको आविष्कार गर्दै अगाडि बढेका छन्। तर नेपाली युवाहरू पुस्ता खोज्दै जाने, गोत्र खोज्दै जाने, इतिहास खोज्दै जाने, अब यो चेतनाले त देश बन्दैन। त्यसकारणले यस्तो नहोस्, यो राजतन्त्रले यस्तो ठाउँमा हामीलाई पुगाएको थियो कि त्यो गुलामी चाहिँ त ठाउँमा थियौँ, तर हामी चाहिँ के हो भन्दाखेरि गणतन्त्रको विरोध गरेर राजाको पक्षमा हामी कुनै हालतले बोल्न सक्दैनौँ। हामी बरु उन्नत प्रकारको गणतन्त्र जो कि कुनै ठाउँमा नारा जुलुस नगरेर जनताका मागहरू पुरा गर्ने त्यस्तो प्रकारको सभ्य समाज निर्माण गर्ने र उन्नत प्रकारको गणतन्त्रको खोजीमा हुन सक्छौँ, तर राजतन्त्रको कुनै पनि चाहिँ त के हो त भन्दाखेरि मलामी जान सकिँदैनन् भन्ने टाइमले जसरी हामीले बोल्यौँ, त्यसरी पार्टीमा पनि के हो त भन्दाखेरि यो पार्टी भोलि नबिग्रोस्, यो पार्टी वैकल्पिक शक्ति बनोस्, जसले गर्दा तपाईँहरू जस्तो बौद्धिक पत्रकारहरू पनि यो पार्टीले ल्याएको भिजनलाई आत्मैबाट आत्मसात गर्ने त्यो प्रकारको चाहिँ त चेतना त पार्टीले ल्याइदिनु पर्यो नि त, हैन। अब अहिले रह्यो हजुरको कुरा, अब के छ त त्यत्तिकै हो कि मुख मात्रै मिलाउने हो कि भित्रैबाट छ भन्ने कुरा। मलाई के लाग्छ भन्दाखेरि यो पार्टीले नेपालको अखण्डता, राष्ट्रियता र नेपाली जनतालाई रोजगारीको चाहिँ त्यो एउटा व्यवस्था दिने, युवा पङ्क्ति जसरी विदेश पलायन भएको छ ती विदेश पलायन हुने युवाहरूलाई रोक्ने त्यो प्रकारको भिजन चाहिँ पार्टीले ल्याउनुपर्छ भन्ने हो। किन भन्दा भिजन बिना त, विचार बिना त कुनै चिजलाई पनि कन्ट्रोल गर्न सकिँदैन। आज हामी मोटरसाइकल चलाउँछौँ, मोटरसाइकल चलाएर मात्रै पुग्दैन, त्यसलाई कन्ट्रोल गर्न त ब्रेक लगाएको छ नि त। आज हामी गाई गोरुहरूलाई बथानमा बाँध्छौँ, तर ती त्यत्तिकै त बस्दैन नि त, त्यहाँ त त्यसलाई रसी लगाउनुपर्छ। त्यसकारणले यो दुनियाँको प्रकृतिले के सिकाएको छ भन्दाखेरि सबैलाई कन्ट्रोल गर्न त्यहाँ ब्रेक छ, त्यहाँ चाहिँ त लगाम लगाएको छ भने मान्छेलाई पनि कन्ट्रोल गर्नको लागि, मान्छेलाई पनि सही दिशा निर्देश गर्नको लागि त विचारै चाहिन्छ। त्यसकारणले यो पार्टी एकता हुँदा यो पार्टीमा पनि त्यो वैकल्पिक चेतनासहितको एकता र आफ्ना विचारसहितको प्रष्ट चाहिँ त एकता भयो भने पार्टी राम्रो ठाउँमा पुग्यो भने हामी राम्रो ठाउँमा जान्छौँ।
भनेको अहिले त अब नागरिक उन्मुक्ति पार्टी करिब अब यो 3 वर्षको अवधि यो पार्टी गुज्रेर अर्कोसँग एकताको प्रक्रियामा छ होइन। यही अवधिलाई हेर्दा चाहिँ के भन्न सकिन्छ?
मलाई के लाग्छ भन्दा देशका राजनीतिक दलहरू जति फुटे त्यति नै राष्ट्रको लागि घाटा आउँछ, जुट्यो भने राष्ट्रको लागि फाइदा हुन्छ। अब हामीले आफ्नो व्यक्तिगत आफूलाई केन्द्रमा राखेर आत्मज्ञाति आत्मवादी बनेर आफूलाई केन्द्रमा राख्ने हो भने त्यो गलत हुन्छ जो कोहीले पनि। तर हामीले आफूलाई केन्द्रमा राख्नुहुन्न, आफूलाई चाहिँ के हो त भन्दाखेरि जनतालाई केन्द्रमा राख्नुपर्छ भन्ने, जनतालाई केन्द्रमा राख्नुपर्छ, जनताका छोराछोरीलाई केन्द्रमा राख्नुपर्छ।
हामी आत्मकेन्द्रित व्यक्तिवादी हुनुहुन्न, जो कोहीले पनि चाहे जोसुकै राजनैतिक दलले पनि हुनुहुन्न र त्यो दलभित्र त्यस्तो प्रकारको चाहिँ त हुनुहुन्न। अहिले पनि वितृष्णा किन पैदा भयो त? एमाले पार्टीभित्रका युवाहरू, माओवादी पार्टीभित्रका युवाहरू, अन्य अन्य पार्टीमा लागेका युवाहरूमा वितृष्णा पैदा हुन पछाडिको कारण भनेको के हो भन्दाखेरि यो राज्य सञ्चालन र राज्य सत्ता चलाउने जुन सर्वहारा वर्गका पार्टीहरू थिए ती पार्टीभित्रमा पनि त्यहाँ त्यस्तो देखियो, त्यहाँ चाहिँ त विभिन्न चाहिँ त देखियो नि त, त्यहाँभित्र हजुरको चाहिँ त परिवारवाद देखियो, त्यहाँ चाहिँ क्षेत्रीयतावाद देखियो, त्यहाँभित्र काहीँ काहीँ जातिवादको पनि गन्ध आयो। तर यिनीहरू सबै ठग हुन् भनेर मान्छे एकुरो रूपमा चाहिँ त विरोध गरेका छन्, बाहुनको विरोध गरेका छन्, बाहुनवाद बाहुनवाद भनेका छन्। तर म त्यसलाई कसरी बुझ्छु त भन्दाखेरि आज यो देशमा प्रचण्ड नजन्मिदिएको भए सायद यहाँका दलितहरूको, थारूहरूको, पछाडि परेका महिला दिदीबहिनीहरूका अधिकारहरू सुनिश्चित हुनेवाला थिएनन्। अब यसरी मैले बोलिरहँदा बाबुराम प्रचण्ड लगायतका नेताहरूको बारेमा बोलिरहँदा मलाई बाबुराम के अरे माओवादीको पनि आरोप लाग्छ। किन भन्दाखेरि त्यो त सत्य हो नि त। अब प्रचण्डलाई बाहुन त भन्न मिलेन, केपी ओलीलाई बाहुन हो भन्न त मिलेन, होइन, बिपीलाई बाहुन हो त भन्न मिलेन। किन भन्दा मातृका प्रसाद कोइराला, बिपी विश्वेश्वर प्रसाद कोइराला, उनीहरूको इतिहास, उनीहरूको जीवन, उनीहरूले गरेको त्यो राष्ट्रको लागि गरेको त्याग, तपस्या, बलिदान हेर्ने हो भने त उनी त कुनै एकजना बाहुनको लागि क्रान्ति गरे त होइन नि त। उनले त एकजना एकल जातको लागि त उनीहरूले त्यो सेक्रिफाई गरे होइन नि त। उनले समग्र नेपाली जनताको लागि, समग्र यो देशमा पछाडि परेका वर्गको लागि, जसले वर्षौँबाट तपाईँको चाहिँ त आफ्नो अधिकारबाट वञ्चित भएका ती चाहिँ त एउटा थिचोमिचोमा परेका जाति समुदायको लागि क्रान्ति गरेका हुन् त, त्यो बलिदान दिएका हुन् त। त्यस कारणले आज उनीहरूको पनि बलिदानीलाई चाहिँ कतिपय व्यक्तिले खाइदिने काम गरेका छन्, उनीहरूको राम्रो पक्षलाई पनि नराम्रो बनाइदिने कतिपय चाहिँ त ग्रुपहरू छन्, होइन। अब ती ग्रुपहरूले चाहिँ त समाजहरूलाई बिथोलेको छ। त्यसरी अब नयाँ बनेका पार्टीहरूभित्र पनि त्यस्तै ग्रुपका व्यक्तिहरू प्रवेश गरेर त्यहाँ बिगारिरहेका छन् भन्ने मेरो बुझाइ हो।
भनेपछि अब नागरिक उन्मुक्ति पार्टी र जनमतको मिलनपछि पार्टी सशक्त बलियो भएर त्यसमा महत्त्वपूर्ण स्थानमा तपाईँ बसेर पार्टीलाई अगाडि बढाउनुहुन्छ अथवा शङ्काकै घेरामा छ?
अब यस्तो हुन्छ, म त शङ्कामा छैन, किन पार्टी राम्रो बनोस् भन्ने मेरो इच्छा हो। किन भन्दाखेरि हजुरले थाहा छ, म कमसेकम 16-17 वर्ष भूमिगत भएँ। त्यति बेला म भूमिगत नभइदिएको भए सायद नेपाल सरकारकै कुनै न कुनै ठाउँमा सामान्य नोकरी त गरेर खान्थेँ, डिग्री हुन्थ्यो। मसँगै पढ्ने कतिपय साथीहरू अहिले कोही डक्टर छन्, कोही इन्जिनियर छन्, कोही यही क्याम्पसको चाहिँ त लेक्चर छन्, हो किन ल भन्नु त। भने अब हामीले पनि त देश र जनताको लागि र यो समाज परिवर्तनको लागि हामीले के गर्यौँ भन्दाखेरि एउटा सामान्य एउटा सहयोग गऱ्यौँ भनौँ त। त्यो भनेको चाहिँ के हो त, आफ्नो समयलाई दियौँ हामीले, समाजको लागि दिएको कुरा हो। र त्यो दिने कुरामा मैले केही पाउनुपर्छ भन्ने आश राख्नु भनेको त्यो समाजसेवी मानिँदैन, त्यो त आफ्नो कर्तव्य राष्ट्रको लागि निभाएको कुरा हो। तर म भूमिगत भएँ, मैले केही पाएन भनेर मैले माओवादीलाई गाली दिनु पनि त्यो औचित्य हुँदैन। कुनै पनि ठाउँमा जसै रेशमलाल चौधरीज्यूले मलाई महत्त्वपूर्ण पोस्टमा राखिदिनुपर्छ र पोस्टमा राखेपछि मात्र म सही हुने, नराखेपछि म गलत हुने भन्ने कुरा हुँदैन। मेरो इच्छा चाहना के हो त भन्दाखेरि यो पार्टी सही ट्र्याकमा जाओस्, कुनै आफ्ना आफ्ना चाहिँ त हुन्छ नि, आफ्ना चाहिँ स्वार्थको लागि एकता र स्वार्थ नपुगेपछि नि यसको चाहिँ त विघटन हुने नहोस्। त्यसले गर्दा राष्ट्रलाई, समुदायलाई, समाजलाई पनि क्षति पुग्छ। एकता हुनै नै राष्ट्रको लागि राम्रो कुरा हो। किन भन्दाखेरि मधेसका जनताहरू पनि पछाडि परेका छन्। अब मधेसमा चाहिँ त मधेसी मुस्लिमहरू, मधेसी दलितहरू, होइन, अब मुस्लिमभन्दा पनि मुस्लिमको त्यति अप्ठ्यारो छैन नेपालमा। आज तपाईँको जनजाति पनि त्यति अप्ठ्यारोमा देखिँदैन, तर सबैभन्दा अप्ठ्यारोमा थिचोमिचोमा परेको को छ त भन्दाखेरि सत्तामा जो पुग्यो त्यसकै थिचोमिचोमा परेको दलित वर्ग छ, होइन, दलित वर्ग छ। किन भन्दाखेरि चाहे त्यो जनजातिको छोरा सत्तामा छ भने त्यो जनजातिको छोराले पनि त्यो दलितलाई हेपेको मैले चाहिँ त पाउँछु। किन भन्दाखेरि त्यो बाहुनले मात्रै हेपेको म देख्दैन। किन भन्दाखेरि त्यो सत्ता यस्तो हुँदो रहेछ होइन, सत्तामा पुगिसकेपछि त्यो आफैलाई चाहिँ त म अलिकति माथि छु भन्ने प्रकारको हुँदो रहेछ। त्यस कारणले यो देशका दलितहरू अलिक पीडित छन्। त्यस कारणले तिनको मधेसका दलितहरूको माग मुद्दा भनेको त पुरा गर्ने भनेको त यो पार्टीले होला नि त, होइन? किन भन्दा सीके राउतलाई जिताएको त त्यहाँका दलितले होला नि त। किन भन्दा मधेसका दलितहरू त निर्णायक छन्, तर ऊ बिचराहरू सोझा छन्, भोटर छन्, तर त्यत्रो बाहुल्यता हुँदा पनि खै त तिनीहरूको चाहिँ प्रतिनिधित्व त्यहाँ देखिँदैन।
हैन।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। यस क्षेत्रका राजनीतिकर्मी, सामाजिक व्यक्तित्व, तत्कालीन टीकापुर नगर विकास समितिका अध्यक्ष ललित ताम्राकारलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।